Welcome to Kaligunda blog होइन। आज हामी चाहिँ हेल्थ क्याम्पको लागि जाँदैछौँ। हामीहरू अहिले मानपुर भन्ने ठाउँमा छ। यो ठाउँमा हामीहरू चाहिँ बहिनी एडुकेयर फाउन्डेसनबाट हामीहरूले चाहिँ हेल्थ क्याम्प अर्गनाइज गरेको छौँ। त्यो हेल्थ क्याम्पमा एउटा गाडी हामी माथि मानपुर आइसक्यो, अर्को गाडी चाहिँ आउँदैछ यताबाट। हुस्सुले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्यो हामीलाई। हामीहरू कति बजे, 10 बजे त वहाँ पुग्नुपर्ने हो, तर यस्तो छ हालत, केही देखिन्न। त्यसले गर्दाखेरि हामीहरू ढिलो भयो हामीहरूलाई। ल हामीहरू आइपुग्यो अहिले महेन्द्र ज्योति माध्यमिक विद्यालय। अघि नै अफिसियल प्रोग्राम सुरु भएर अहिले अब कति बजे, 12 बज्यो। हामीलाई ढिलो भयो आउनुलाई, बाटो अप्ठ्यारो रहेछ। हामीहरू यो यस्तो पुरै फाँट रहेछ यहाँ, तराईमा यस्तो। अब सुरु हुन लागेको छ। रेजिस्ट्रेसन चाहिँ यहाँ गर्ने, अनि त्यहाँबाट यहाँ डक्टरको जानुहुन्छ, छालाको, स्त्रीको अनि डेन्टल, अनि त्यसपछि यहाँ औषधि आउनु। यहाँ चाहिँ रेजिस्ट्रेसन भइरहेको छ अहिले। यहाँ डेन्टल, यहाँ चाहिँ डेन्टल होइन। यहाँ अब शिविर चलिरहेको हुन्छ। सुवेन दाइ र मेरो काम छैन अब यहाँ। सुवेन दाइ, तपाईँ र मेरो काम छैन यहाँ अब।
हाम्रो काम छ बाहिर गएर गाउँमा शिविरमा आउनुहोस् भन्ने हो।
ओ गुड, यो नि त कुरा चाहिँ एकदम डिफ्रेन्ट लोकेसन के दाइ है। यस्तो यस्तो छ भनेर फिलै नहुने क्या। डाँडा हामी कमसेकम 5वटा डाँडा उक्ल्यौँ होला त होइन। 5वटा डाँडा उक्लेर ओह्रालो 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 आएर खोलामा आयो, खोलाबाट फेरि यहाँ आएपछि त यस्तो फाँट क्या, त्यो पुरा तराई तराई आयो जस्तो क्या।
यतिकै भिडियो राख्यो भने गेस गर्नै सक्दैन मान्छेले कहाँ भनेर।
अँ हो त, यो त हामी त जङ्गल सफारी हिँडे जस्तो भयो क्या। यस्तो मजाको छ क्या। पपिज पपिज यहाँ कुकुरहरू। रमाइलो त रमाइलो ठाउँ रहेछ क्या है बाटो त।
रमाइलो त यस्तो नि हामीलाई एकचोटि आउनु।
अँ त्यही हरेक घरमा यसलाई के भन्छ होला, मकैको के भन्छ यसलाई, झारो है। यस्तो चाहिँ धेरै रहेछ कि। हाम्रो त आज जङ्गल सफारी भयो अघि, अहिले बुस वकिङ, अहिले बुस वकिङ हुन्छ। मैले अघि यसलाई बनाएर आएँ स्कुल के।
यही त हो नि।
ए हामी यसरी आयो नि त है, हामी घुमेर आयो नि त। यस्तो रमाइलो बाटो आइपुग्यो होइन। तर गाउँ पुरै सुनसान छ यार, कति धेरै घर त चापी लाएर राखेको छ। मान्छे सब सहर गएकोहरू उतै अड्क्यो होला। सबै बाँझो छ यहाँ पनि खेतहरू, त्यही बुढाबुढी बच्चाहरू मात्र रहेछ यहाँ, अरू देखिन्न भने। कस्तो मजा चौतारो है त्यो। यहाँ जन्ती जाँदैछन् होइन, देख्नुभएको छ कि भएन है। हामी चाहिँ यो पुरा टुर हानेर एक राउन्ड यहाँ आइपुग्यो। यहाँबाट अझ जाने न अगाडि।
यता मेन बाटोबाट जाऊँ अब।
ल दुलादुलै रहेछ त्यहाँ, आज बिहा रहेछ,
दुला चाहिँ कहाँ रहेछ?
त्यहीँ छ दुलानी, उतापट्टि कोट लाएर बसिरहेको।
यस्तो छ भने हामी त अघि त्यहाँ जङ्गलबाट यसरी हिँडेर यता हुँदै यता आइपुग्यो भने। ए हो,
जुन दरबार चोकमा थोरै बोका लिएर आएको।
दरारथोकमा गिफ्ट।
बिहामा होला नि त।
ए त पक्का तराई नै घुमे जस्तो हुने त दाइ त है। यहाँ यस्तो ठाउँ छ भनेर पनि होइन पोखराको मान्छेले
सोच्नु पनि सक्दैन।
सोचेको नि यस्तो फाँट छ भनेर क्या। अब अलिकति प्लटिङ गरेर किने नि के काम यहाँ है।
पोखरा कामै छैन।
घिरिङमा मनपुरबाट 15 किलोमिटर, मानपुरबाट 15 किलोमिटर, तर आउन लगभग एक घन्टा।
मानपुरबाट
एक घन्टा लाग्यो? लागेन, लागेन।
लागेन, आधी घन्टा। असार साउनमा चाहिँ हुँदैन अहिलेलाई चाहिँ।
रेनी सिजनमा त नआए नि हुन्छ। ठाउँको नाम चाहिँ
फेरि सम्झाउने फेरि आयो आयो।
गडौली तार। यहीँ हो नि बिहा? ल हामी बिहाको घर आइपुग्यौँ जन्तीभन्दा अगाडि। मस्त चिला यहाँ बिहा घर आइपुग्यो हामी त।
ग्राउन्ड छ यो घर, यो कुन हो? यो घरमा बिहा हो, यो घरमा बिहा हो अहिले सेतो।
सकिएन आजको काम?
सकियो।
कतिजना मान्छे थियो अरे आज?
350।
350, 350 होइन? आजकल थोरै मान्छे भयो क्या है। हामीले 500 500 राख्ने, 300 300ले त भ्याउ भयो।
कति भयो फाइनल?